दर्शक महानुभावहरू, महिला विश्वकप क्रिकेट छनौट प्रतियोगिता आइतबारदेखि नेपालमा सुरु हुँदैछ। नेपालमा आयोजना हुन लागेको अहिलेसम्मकै सबैभन्दा ठूलो क्रिकेट प्रतियोगितामा 10 राष्ट्रको सहभागिता रहेको छ। यो प्रतियोगितामा क्यान र महिला टोलीले पाएको अभूतपूर्व अवसर के हो, योसँग सम्बन्धित रहेर आजको क्रिकेट न्युजमा चर्चा गर्दैछौँ। 7 महिना अघि थाइल्यान्डमा नेपाली महिला क्रिकेट टोलीले T20 global qualifier छनौट हुनु ठूलो सफलता मानियो, किनकि नेपालको महिला क्रिकेट टोली इतिहासमा पहिलोपटक ग्लोबल क्वालिफायरमा पुगेको हो। लगत्तै अर्को खुसीको खबर आयो, अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले ग्लोबल क्वालिफायरको खेल सञ्चालन गर्ने अवसर नेपाल क्रिकेट संघ क्यानलाई दियो। यसअघि क्षेत्रीय प्रतियोगिताको मात्र आयोजना गर्न पाएको क्यानले अब ग्लोबल क्वालिफायर तहका प्रतिस्पर्धा आयोजना गर्न पाएको छ। यी सफलता र प्राप्त अवसरपछि अब क्यानको लागि प्रतियोगिता सफलतापूर्वक सम्पन्न गर्ने अनि महिला टोलीको लागि घरेलु भूमिमा उत्कृष्ट प्रदर्शन गर्ने चुनौती सामुन्ने छ। प्रतियोगिता आइतबार किर्तिपुर क्रिकेट रङ्गशाला र माथिल्लो मूलपानी मैदानमा सुरु हुनेछ। क्यानका प्रवक्ता छुन्मी लामा भन्छन्, आयोजनाका लागि नेपालले सबै खाले तयारी पूरा गरिसकेको छ। खेलाडीहरू पनि मानसिक रूपमा र शारीरिक रूपमा सबैमा तयार छन्। जसमा आयोजक नेपाल रहेको समूह बीमा थाइल्यान्ड, स्कटल्यान्ड, नेदरल्यान्ड्स र जिम्बाब्वे छन्। समूह एमा नामिबिया, अमेरिका, PNG, England र बङ्गलादेश रहेका छन्। समूह चरणमा समूहका टोलीहरूले एक अर्कासँग खेलेपछि शीर्ष 3 टोली अर्को चरणमा पुग्नेछन्, जहाँ शीर्ष 6 टोलीहरू एक अर्कासँग भिड्नेछन् र त्यहाँबाट शीर्ष 4मा रहने टोली यसै वर्ष हुने विश्वकपमा स्थान बनाउनेछन्। महिला T20 विश्वकप यसै वर्ष जुन जुलाईमा इङ्ल्यान्ड र वेल्समा आयोजना हुँदैछ। नेपालको समूहमा रहेका चारवटै प्रतिद्वन्दीहरू नेपालभन्दा माथिल्लो वरीयताका हुन्। नेपाल वरीयताको 21औं स्थानमा छ भने स्कटल्यान्ड 11औं, थाइल्यान्ड 12औं र नेदरल्यान्ड्स 14औं, साथै जिम्बाब्वे 15औं स्थानमा रहेका छन्। त्यसो त नेपालको चुनौती के छ, अब हामी यस विषयमा चर्चा गर्छौँ। छनौटमा सहभागी टोलीमा बङ्गलादेश, आयरल्यान्ड र जिम्बाब्वे टेस्ट राष्ट्रका हुन्। बाँकी पनि बलिया टोली छन्। त्यसैले नेपालका लागि शीर्ष 4 भित्र पर्नु फलामको छिउरा चपाउनु सरह हुने ठानिएको छ। यसैले क्यानले पनि महिला टोली केन्द्रित प्रशिक्षण सुरु गरिसकेको छ। प्रतियोगिताकै तयारी स्वरूप क्यानले महिला टोलीका लागि पहिलोपटक विदेशी प्रशिक्षक पनि नियुक्त गर्यो। थाइल्यान्डलाई विश्वकपमा पुर्याइसकेका भारतीय प्रशिक्षक हर्षल जयन्त पाठकले एक महिना अगाडिदेखि तयारी थालिसकेका छन्। टोलीमा पुराना र युवा खेलाडीहरूको सम्मिश्रण देखिन्छ। प्रशिक्षक हर्षलले भनेका छन्, चुनौती छ र हामी सकारात्मक छौँ। हामी घरेलु मैदानमा खेलिरहेका छौँ र सम्भावना उत्तिकै छ। नेपाली खेलाडीका लागि सबैभन्दा सकारात्मक पक्ष भनेको घरेलु मैदानमा आफ्नै दर्शक माझ खेल्नु हुने मानिएको छ। नेपालका सबै खेल किर्तिपुर क्रिकेट रङ्गशालामा राखिएको छ। क्यानका सचिव पारस खड्काले दर्शकहरूलाई पुरुष क्रिकेटलाई जसरी नै महिला क्रिकेटलाई पनि रङ्गशालामै आएर समर्थन गर्न अपिल गरेका छन्। फ्लड लाइट सहितको किर्तिपुर क्रिकेट रङ्गशाला तयार छ। क्यानले माथिल्लो मूलपानीलाई पनि राम्रोसँग सजाइसकेको छ। क्यानका प्रवक्ता छुन्बी लामा भन्छन्, पिच पूर्ण रूपमा तयार छ। पहिले प्र्याक्टिस पिच थिएन, यसपालि थपियो। टेन्ट, प्लेयर बक्स जस्ता अस्थायी आवश्यक चिजहरू पनि तयार भइरहेका छन्। प्रतियोगिताको सबै खर्च आइसिसीले बेहोर्छ। त्यसमा स्थानीय प्रायोजक र टिकट बिक्री बापत आउने रकम स्थानीय आयोजक अर्थात् क्यानलाई प्राप्त हुन सक्छ। प्रवक्ता लामा भन्छन्, टेलिभिजन राइट्स आइसिसीकै हुन्छ र अन्य विषयमा छलफल भइरहेको छ। आइसिसीको ग्लोबल क्वालिफायर प्रतियोगिता पाएको क्यानले आगामी दिनमा आइसिसीका थुप्रै अन्य प्रतियोगिताहरू पाउने विश्वास गरेको छ। क्यान प्रवक्ता लामा भन्छन्, जेनजी आन्दोलनपछि आइसिसी केही सशङ्कित भएको थियो, तर एनपिएलको आयोजनाले शङ्का हट्यो। अब यो ग्लोबल क्वालिफायरको सफल आयोजनाले अन्य इभेन्ट्सहरूले पनि निरन्तरता पाउने आशा क्यानले राखेको छ। आइसिसीले क्यानलाई सन् 2027 को U19 महिला विश्वकपमा नेपाललाई सह आयोजकको जिम्मा दिइसकेको छ। यस अर्थमा दुई अन्तर्राष्ट्रिय मान्यता प्राप्त मैदान नेपालमा भइसकेको अवस्थामा नेपालले उमेर समूह र छनौटका प्रतियोगिताहरू पाउने सम्भावना धेरै रहेको जानकारहरू बताउँछन्। त्यसो हुन सकेमा क्यान आर्थिक रूपमा बलियो र सबल पनि बन्नेछ। यसैबीच आइसिसी महिला T20 विश्वकप ग्लोबल छनौटको प्रत्यक्ष प्रसारण कान्तिपुर म्याक्सले गर्ने भएको छ। किर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला र मूलपानीको माथिल्लो मैदानमा प्रतियोगिताका खेलहरू हुनेछन्। पहिलो दिन आइतबार किर्तिपुरमा बिहान नेपाल र थाइल्यान्ड, दिउँसो जिम्बाब्वे र नेदरल्यान्ड्स बीच प्रतिस्पर्धा हुनेछ। आइतबार नै मूलपानीमा अमेरिकाले बङ्गलादेश र आयरल्यान्डले PNG विरुद्ध खेल्नेछ। नेपालका सबै खेल किर्तिपुरमा हुनेछन्। आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। यदि हाम्रो प्रस्तुति मन परेको छ भने हाम्रो भिडियो सामग्रीमा एउटा लाइक गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।